यो परमेश्वरसँग सम्बन्धित कुराहरूमा चाहिँ निर्दोष हुनु, अनि यो चाहिँ एउटा राम्रो कुरा होइन। परमेश्वरसँग सम्बन्धित कुराहरूमा एउटा पास्टर, एउटा अगुवाको चाहिँ परमेश्वरसँग सम्बन्धित कुराहरूमा निर्दोष हुनु। अवश्य पनि निर्दोष भन्नुको अर्थ चाहिँ सिद्ध भन्ने अवश्य होइन, अनि त्यसपछि खोटरहित भन्ने अवश्य पनि होइन। कारण किन? पास्टर पनि एउटा मानिस नै हो, उसँग पनि पुरानो पाप स्वभाव छ र उसँग पनि मानवीय कमजोरिताहरू छ, अनि अवश्य पास्टरसँग पनि त्यो हुँदछ। तर हामी पास्टर सिवेलीले भन्नुभएको अनुसार त्यतातिर हामी लम्किन्छौँ, त्यो निर्दोषितातिर हामी लम्किन्छौँ। यो चाहिँ एउटा चरित्र हो, दिनदिन हामी परमेश्वरको वचनद्वारा चाहिँ हाम्रो हृदयभित्र चाहिँ उहाँले निर्माण गर्नुहुन्छ।
Hallelujah, praise the one who set me free. Hallelujah, death has
okay, हामी पहिलो तिमोथी 3 अध्यायमा हेर्छौँ भने एउटा पास्टरमा हुनुपर्ने गुणहरूलाई हामी देख्छौँ। त्योमध्ये एउटा गुणलाई हामी हेर्नेछौँ। 3 अध्यायको 1 र 2 पदलाई पढौँ। यो वचन विश्वासयोग्य छ, यदि कुनै मानिसले अध्यक्षको पदको चाह गर्दछ भने उसले असल कामको चाह गर्दछ। ओके, यो मानिस आफैले चाहने भन्दा पनि, जसरी जब हामी बाइबल कलेजमा थियौँ, हामी यसलाई यसरी सोच्थ्यौँ कि त्यो मानिसको हृदयमा, त्यो जवान अथवा त्यो व्यक्तिको हृदयमा, त्यो पुरुषको हृदयमा चाहिँ परमेश्वर आफैले चाहिँ त्यो इच्छा हालिदिनु भएको छ, होइन, एउटा पास्टर हुने चाहिँ इच्छा हालिदिनु भएको छ, परमेश्वरले उसको हृदयमा राखिदिनु भएको छ। अनि त्यसपछि गुणहरूको विषयमा होइन, अथवा चरित्रहरूको विषयमा पास्टर कस्तो हुनुपर्दछ भन्ने कुराहरू यहाँ छेउ बताएको हामी देख्न सक्छौँ। विशेष गरेर 22वटा गुणहरूको विषयमा बाइबलले बताउँदछ। अनि त्यो मध्ये 15वटा चाहिँ हामी यही पहिलो तिमोथी 3 अध्यायमा हामी पाउँदछौँ। अनि सबभन्दा पहिलो चाहिँ, र यसकारण अध्यक्ष निर्दोष, यो निर्दोष होइन के हो त, अध्यक्ष चाहिँ निर्दोष हुनुपर्दछ भन्ने यो विषयमा चाहिँ हामी छोटो समय यहाँ छेउ बिताउनेछौँ। होइन, हामी अङ्ग्रेजीमा हेर्छौँ भने ब्लेमलेस भनेर अनुवाद गरिएको छ, एबभ रिप्रोच भन्ने शब्द चाहिँ प्रयोग गरेको छ। अनि यसलाई अक्षरश अनुवाद गर्ने हो भने कसैले दोष लगाउन नसक्ने भनेर हामी भन्न सक्छौँ। अनि जब हामी ग्रिक शब्दमा जान्छौँ भने यो चाहिँ यही तिमोथीको पुस्तकमा मात्र, यही पहिलो तिमोथीको पुस्तकमा मात्र 3 पटक प्रयोग गरिएको छ, यस ठाउँमा र अरू 2 ठाउँमा। अनि यो अन्त चाहिँ प्रयोग गरेको हामी पाउँदैनौँ। जस्तो कि पहिलो पटक यहाँ छेउ प्रयोग गरिएको छ, यसकारण एउटा अध्यक्ष, एउटा पास्टर चाहिँ निर्दोष होस् भन्ने विषयमा। अनि सँगै 5:7 चाहिँ त्यहाँ छेउ भनौँ न, त्यहाँ छेउ विधवा, वास्तविक विधवा होइन, त्यहाँ छेउ को विधवा को सूचीमा राख्ने नराख्ने पावलले त्यहाँ चाहिँ अत्यन्तै सुन्दर ढङ्गले शिक्षा दिँदछन्। अनि त्यो विधवाको सन्दर्भमा चाहिँ निर्दोष रहित भनेर अनुवाद गरेको अथवा निर्दोष भनेर, विधवालाई चाहिँ निर्दोष रहन आज्ञा देऊ भन्ने शब्द प्रयोग गरेको हामी देख्न सक्छौँ। होइन, साँचो विधवालाई चालचलनमा र नैतिक जीवनमा विशेष गरेर शारीरिक अभिलाषाबाट टाढा रहनको निम्ति त्यो तरिकाले चाहिँ निर्दोष रहनको निम्ति बताइएको छ। अनि सँगै यही शब्द 6:14 पनि प्रयोग गरिएको छ, त्यहाँ चाहिँ निर्दोष रहित भनी अनुवाद गरिएको छ। अनि विशेष गरेर असल गवाहीलाई कायम राखिराख्ने सन्दर्भ रहेको हामी देख्न सक्छौँ। अनि येशू ख्रीष्टले पिलातसको अगाडि गर्नुभएको अङ्गीकारलाई प्रयोग गरेको हामी पाउन सक्छौँ। र यो चाहिँ असल लडाइँ र असल गवाही वा असल अङ्गीकारलाई कायम राखिराख्नु भन्ने सन्दर्भमा प्रयोग गरेको छ। अब यहाँ चाहिँ जब हामी 3:2 आउँछौँ भने चाहिँ होइन, एउटा पास्टरको गुण अथवा चरित्र अथवा विशेषतालाई चाहिँ यसले व्याख्या गर्दछ। त्यो पनि विशेष गरेर नैतिक क्षेत्रलाई, होइन, नैतिक क्षेत्रलाई चाहिँ यसले व्याख्या गर्दछ। अब केही अर्थहरू होइन, जुन मैले बाइबल कलेजको कक्षाहरूबाट सुनेको थिएँ, अनि यो पास्टर किम सिब्लेलीले चाहिँ यो निर्दोष भन्ने शब्दलाई यसरी व्याख्या गर्नुहुन्थ्यो, परिभाषित गर्नुहुन्थ्यो कि परमेश्वरसँग सम्बन्धित कुराहरूमा चाहिँ निर्दोष हुनु। अनि यो चाहिँ एउटा राम्रो कुरा होइन। परमेश्वरसँग सम्बन्धित कुराहरूमा एउटा पास्टर, एउटा अगुवाको चाहिँ परमेश्वरसँग सम्बन्धित कुराहरूमा निर्दोष हुनु। अनि सँगै पास्टर स्यालरले चाहिँ जुमबाट हामीलाई क्लास दिनुहुन्छ, अनि उहाँले त्यो क्लासमा चाहिँ यसको अर्थ यसरी बताउनु भएको थियो कि यो व्यक्तिको जीवन वा आचरणमा अरू कसैले दोष लगाउने वा आरोप लगाउने जग वा ठाउँ प्रमाणित हुनु हुँदैन। त्यहाँ चाहिँ आरोप चाहिँ लाग्न सक्छ तर प्रमाणित हुनु हुँदैन, त्यस्तो कुनै दोष लाग्ने होइन आचरण र जीवनमा जग हुनु हुँदैन। अनि अवश्य पनि यो मुक्ति पाएपछिको अनि त्योभन्दा अगाडिको अथवा जब उसले सेवकाईमा प्रवेश गर्छ अनि त्योभन्दा अगाडि सायद उसलाई दोष लाग्न सक्छ, त्यो आफ्नो ठाउँमा छ। तर विशेष गरेर जब ऊ सेवकाईमा प्रवेश गर्छ त्यसपछिको समयलाई चाहिँ यसले समेटेको हामी पाउन सक्छौँ। सँगै फेरि होइन डाक्टर स्टिभनले यो तिमोथीको क्लासमा प्रचारमा चाहिँ अत्यन्तै सुन्दर ढङ्गले प्रचार गर्नुहुन्छ। अवश्य पनि निर्दोष भन्नुको अर्थ चाहिँ सिद्ध भन्ने अवश्य होइन।
अनि त्यसपछि खोट रहित भन्ने अवश्य पनि होइन। कारण किन? पास्टर पनि एउटा मानिस नै हो, उसँग पनि पुरानो पाप स्वभाव छ र उसँग पनि मानवीय कमजोरिताहरू छ। अनि अवश्य पास्टरसँग पनि त्यो हुँदछ। तर हामी पास्टर सिवेलीले भन्नुभएको अनुसार त्यतातिर हामी लम्किन्छौँ, त्यो निर्दोषितातिर हामी लम्किन्छौँ। यो चाहिँ एउटा चरित्र हो। दिनदिन हामी परमेश्वरको वचनद्वारा चाहिँ हाम्रो हृदयभित्र चाहिँ उहाँले निर्माण गर्नुहुन्छ। अवश्य पनि सिद्धता वा पूर्णता भन्ने हुँदैन। अब जब पास्टरले अथवा अगुवाले म निर्दोष छु भनेर भन्छ भने, जब हामी यो सन्दर्भमा लिन्छौँ भने, त्यो पास्टर चाहिँ म अनुग्रह र कृपा र परमेश्वरको प्रेमलाई प्रयोग गर्दछु र म फर्कँदछु। होइन, जब पनि, त्यही भएर पहिलो यूहन्ना 2 अध्यायको 8 देखि 10 सम्मको पद चाहिँ अत्यन्तै सुन्दर छ। त्यसको शिक्षालाई चाहिँ हामीले बुझ्न जरुरी छ। हो, हाम्रो पदीय रूपमा सारा पापहरू क्षमा भएको छ, तर येशू ख्रीष्टको कृपा आसनको रगतले चाहिँ दैनिक जीवनमा, होइन, पवित्रकरणलाई पनि समेट्दछ। अनि जब हामी दैनिक जीवनमा पनि भुल, गल्ती, पाप, कमजोरिताहरू प्रदर्शन गर्छौँ भने त्यो पनि हामी साधारण रूपमा स्वीकार गर्न सक्छौँ परमेश्वरको अगाडि, र उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ क्षमा गर्नको निम्ति। भनेपछि म परमेश्वरको अनुग्रह, परमेश्वरको कृपा र परमेश्वरको प्रेमलाई प्रयोग गर्दछु अनि म फर्किन्छु। भन्नुको मतलब म त्यसलाई स्वीकार गर्छु र इमान्दारितामा हिँड्छु। अनि म विफल भए पनि नभए पनि म इमान्दारितामा हिँड्छु। अनि त्यो तरिकाले चाहिँ यो निर्दोष भन्ने शब्द प्रयोग गरेको हामी पाउन सक्छौँ। यदि म विफल भएँ भने म त्यसलाई स्वीकार गर्दछु र फेरि इमान्दारितामा म हिँड्न थाल्दछु। अब चाहिँ म निर्दोष छु। अनि यो पदले भन्न खोजेको निर्दोष चाहिँ अब म छु। अनि अरूले जे सोचे तापनि म निर्दोष छु। कारण किन? त्यो मैले क्रुसद्वारा चाहिँ छिनोफानो गरेको छु। र म पापमाथि पाप थप्दिनँ। होइन, यशैया 30:1 मा हामी त्यसलाई देख्न सक्छौँ। यदि मैले पापमाथि पाप थपेँ भने गलाती 6 अध्यायको, होइन, जसले जे कटनी गर्छ, जे छर्छ त्यही कटनी गर्छ। र म अनुग्रहलाई पाप गर्ने अनुमति पत्रको रूपमा प्रयोग गर्दिनँ अथवा विलासितामा जिउनको निम्ति प्रयोग गर्दिनँ, तर म यसलाई स्वीकार गर्दछु। यदि म विफल भएँ भने अथवा मैले मेरो कमजोरिता प्रस्तुत गरेँ भने, मेरो मानव स्वभावलाई हिँड्दै गर्दाखेरि प्रस्तुत गरेँ भने म त्यसलाई स्वीकार गर्दछु, परमेश्वरको प्रबन्धलाई म स्वीकार गर्दछु र म फेरि इमान्दारितामा हिँड्न थाल्दछु। त्यो अर्थमा चाहिँ अब एउटा पास्टर चाहिँ निर्दोष रहेको हामी पाउन सक्छौँ। यो चाहिँ डाक्टर स्टिभनले दिनुभएको परिभाषा हो। अनि उहाँले दुईटा उदाहरण, एउटा उदाहरण चलाउनुहुन्थ्यो अनि एउटा उदाहरण चाहिँ म आफैले थपेको छु, होइन। उहाँले चाहिँ डीएल मुडीको विषयमा प्रचार गर्नुहुन्थ्यो, होइन। डीएल मुडी चाहिँ एउटा मोटो अनि त्यसपछि बलियो मानिस थिए। अनि विशेष गरी एउटा सन्दर्भमा चाहिँ उहाँले, भनौँ न, एउटा प्रचार हलभित्र नै, होइन, एउटा मानिसले आएर उहाँलाई केही भन्यो, अनि त्यसपछि उहाँले सिँढीबाट मुनि नै झर्ने गरेर चाहिँ डीएल मुडीले चाहिँ बक्सिङ हालिदिनु भयो। अनि त्यो मान्छे चाहिँ गुड्दै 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 चाहिँ तल ढल्यो। अनि त्यसपछि, तर भनौँ न, डीएल मुडीले चाहिँ सबैको अगाडि, होइन, पुलपिटबाटै स्वीकार गर्नुभयो कि त्यो मैले गल्ती गरेँ, अनि मैले मेरो रिसलाई नियन्त्रण गर्न सकिनँ, अनि त्यसपछि मैले हात उठाएँ, त्यो गलत हो, त्यो मलाई सुहाउँदैन, म सबैको अगाडि स्वीकार गर्छु, परमेश्वरको अगाडि र सबैको अगाडि स्वीकार गर्छु र मलाई क्षमा दिनुहोस्, होइन। अनि त्यो अर्थमा अवश्य पनि डीएल मुडी चाहिँ निर्दोष भए अनि उनी निर्दोष नै रहिरहे। यो अत्यन्तै सुन्दर कुरा हो। अनि कहिलेकाहीँ उनी आफ्नो, विशेष गरेर डीएल मुडीको, भनौँ जब मृत्यु हुन्छ अनि अन्त्येष्टिको समारोहमा चाहिँ उनको छोराले चाहिँ एउटा गवाही दिएका थिए आफ्नो बाबुको विषयमा। अनि डीएल मुडीले अवश्य पनि कहिलेकाहीँ उनी रिसाउँथे, होइन, घरभित्र पनि उनी रिसाउँथे। अनि त्यसपछि कहिलेकाहीँ श्रीमतीसँग, छोराछोरीसँग, होइन, त्यहाँ केही कुराहरू सही तरिकाले भएन भने उनी रिसाउँथे। तर सँगै फेरि जब बेलुकाको डिनर खाने बेला आउँथ्यो, उनी घुँडा टेकेर प्रत्येकको अगाडि चाहिँ क्षमा माग्थे, होइन, लगभग लामो समयसम्म उनी रुन्थे र क्षमा माग्थे, म परमेश्वरको जन हुँ, होइन, म यसरी रिसाउनु हुन्थेन, म रिसाएँ भने उनी प्रत्येकसँग चाहिँ उनले क्षमा माग्दथे। यो चाहिँ एउटा अत्यन्तै सुन्दर कुरा हो। त्यही भएर मैले जब पुलपिटहरूमा पास्टर डाक्टर स्टिभनको, पास्टर कार्ल सिल्भाको, पास्टर स्यालर, पास्टर सिबेली, अरू धेरै, होइन, हाम्रो ग्रेटर ग्रेसको पास्टरहरूले जब पनि पुलपिटमा आउनुहुन्छ, उहाँले धेरै कुराहरू स्वीकार गरेको चाहिँ मैले सुनेको छु। होइन, डाक्टर स्टिभनले चाहिँ एकचोटि आफ्नो धैर्यता गुमाउनु भएको थियो, अनि अगाडि जाम थियो, अनि जामलाई कटाइहाल्छु नि भनेर उहाँ सुइँ, होइन, अर्को जताबाट जानुहुन्थेन, अनि त्यताबाट उहाँ जानुभयो, अनि पुलिसले उहाँलाई समाते। अनि त्यसपछि उहाँले आफ्नै चर्चमा भएको एकजना ठुलो, भनौँ न, प्रहरीकै अथवा आर्मीकै एउटा मान्छेको नाम लिनुभयो, ऊ त मेरो साथी हो। अनि उसले त्यो प्रहरीले भन्थ्यो, ए, त्यो त मेरो पनि बोस हो भनेपछि म तिमीलाई छोडिदिन्छु, होइन। अनि डाक्टर स्टिभनले पुलपिटबाट भन्नुभएको थियो, अबदेखि उसो म गर्दिनँ, आज चाहिँ मैले गर्न नहुने गल्ती गरेँ, अनि त्यसपछि मैले भनौँ न त्यो गलत पावरलाई पनि गलत इस्तेमाल गरेँ, तर अबदेखि उसो चाहिँ म गर्दिनँ। उहाँले पुलपिटबाट चाहिँ यो कुराहरू भन्नुभएको हामी पाउन सक्छौँ। म तर्क गर्दिनँ, कुतर्क गर्दिनँ, अनि त्यसपछि त्यसलाई न्यायसङ्गत बनाउने प्रयास पनि गर्दिनँ। म रिसाउनु चाहिँ जायज थियो, अथवा भनौँ न मैले गरेको गल्ती चाहिँ जायज थियो, र म रक्षा प्रणालीलाई पनि सक्रिय बनाउँदिनँ, होइन, यो रक्षा प्रणालीलाई हामी एबिडीमा हेर्छौँ, र म पदलाई प्रयोग गर्दिनँ। साधारण रूपमा परमेश्वर र आवश्यकता अनुसार मानिसहरूको अगाडि जाँदछु र स्वीकार गर्दछु। भनेपछि पहिला चाहिँ म परमेश्वरको अगाडि स्वीकार गर्दछु, अनि त्यसपछि आवश्यकता अनुसार परमेश्वरले मलाई, होइन, यो भाइको अथवा यो बहिनीको अगाडि गएर तिमीले क्षमा माग्न जरुरी छ, उहाँले डोर्याउनु भयो भने आवश्यकता अनुसार म, होइन, मानिसहरूको अगाडि गएर पनि स्वीकार गर्दछु। भनेपछि जब पनि म विफल हुन्छु, म त्यसलाई भनौँ, जब कि म चाहेर विफल हुने योजना गर्दिनँ, र म त्यहाँ चाहिँ पाप गर्नुको निम्ति योजना गर्दिनँ, त्यो मेरो भनौँ न पवित्र आत्माले मलाई त्यो हिँडाइमा सिकाउनु भएको छ। तर जब पनि म मेरो यो कमजोरिताहरू प्रस्तुत गर्छु अनि त्यहाँ छेउ अरू धेरै कुराहरू, होइन, म विफल हुन्छु भने त्यतिखेर म तत्कालै त्यसलाई स्वीकार गर्छु, त्यसको म नाम तोक्छु, त्यसलाई म स्वीकार गर्छु, अनि फेरि म इमान्दारितामा चाहिँ हिँड्न थाल्दछु। अनि म पापमाथि पाप थप्दिनँ, तर म इमान्दारितामा हिँड्न थाल्दछु। अब त्यो अर्थमा चाहिँ एउटा पास्टर चाहिँ जहिले पनि निर्दोष छु। अनि त्यही भएर इमान्दारितामा हिँड्ने भनेको के हो? यदि म गलत छु भने म स्वीकार गर्दछु, परमेश्वरसँग सही हुँदछु र धार्मिकतामा हिँड्दछु। अनि त्यसपछि पारदर्शिता भनेको के हो? अनि जे जे छ त्यसैलाई म प्रस्तुत गर्दछु, म जस्तो हुँ त्यसैलाई म प्रस्तुत गर्दछु। अवश्य पनि मेरो व्यक्तिगत पापहरू त्यहाँ छेउ ल्याउनु पर्दैन, तर म जस्तो छु अनि त्यस्तै देखिन्छु। यो चाहिँ एउटा अत्यन्तै सुन्दर कुरा हो। अनि निर्दोष भन्ने कुरा चाहिँ ख्रीष्ट नै जग हुनुहुन्छ र मेरो जग चाहिँ ख्रीष्ट हुनुहुन्छ। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। त्यही भएर पावलले भन्दछन्, अनि यसकारण अध्यक्ष चाहिँ निर्दोष। वास्तवमा हामी यो 22वटै गुणहरूलाई चाहिँ एक एक गरेर यसरी प्रचार गर्न सक्छौँ। मलाई लाग्छ यो गर्नुपर्छ, कारण किन यसतिर बढ्दै गरेका मानिसहरूले सही शिक्षा पाउँदछन् अनि सँगै फेरि मण्डलीका सदस्यहरूले पनि कस्तो अगुवालाई चाहिँ पछ्याउने भनेर उनीहरूले ठम्याउन सक्दछन् अथवा उनीहरूले खुट्याउन सक्दछन्। अनि यो चाहिँ एउटा राम्रो कुरा रहेको हामी देख्न सक्छौँ।